अर्को प्रसङ्ग यतिखेर स्काइपमा कोही जोडिनु भएको छ, पक्कै पनि विदेशबाट हो, म देखिरहेको छु। अर्की एक नेपाली चेली, विडम्बना छ यो मुलुकको, अर्की एक नेपाली चेली, मलाई थाहा छ अनुहार ढाकेर आफ्नो व्यथा आफ्नो पीडा सुनाउन विवश भएको म देखिरहेको छु। पाइला पाइलामा विदेशमा कुनै दलालले पक्कै पनि बेचेकी चेली हुन्, मैले देखिरहेको छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म तपाईँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? मलाई सुनिरहनु भएको छ? सुनिरहनु भएको छ मलाई? हजुर हजुर, तपाईँको आफ्नो परिचय लुकाउन मन छ भने पनि लुकाउनु होला, भन्न जरुरी छैन।
हजुर दाइ, सुनिरहेको छु।
तपाईँलाई के भयो, कहाँबाट हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आफ्नो कुरा भन्नु।
दाइ, म अहिले इराकको बगदादमा छु, इराकको बगदाद भन्ने ठाउँमा छु।
हजुर, के भइरहेको छ तपाईँमाथि, के स्थिति छ, तपाईँ कुनै शोषणमा पर्नु भएको छ?
म यहाँ आएको 5 महिना पुरा भएर 6 महिना भयो। दलालले हामीलाई दुबई भनेर लिएर आयो, दुबईमा सिलेक्ट भएन, तिमीहरू कुर्किस्तान हो भनेर कुर्किस्तानमा पठाएको हो। लास्टमा हामीलाई यहाँ इराकको बगदाद भन्ने ठाउँमा $13,000मा बेचेको छ। घरको काममा हामीले घरको काम गर्छौँ, हामी 17 घन्टा 18 घन्टा म्याक्सिमम् हामीले काम गर्नुपर्छ। काम गर्दा पनि यहाँको मान्छेहरूले हामीलाई कुट्ने, गाली गर्ने, कुकुरलाई जस्तो व्यवहार गर्ने, मानवीय व्यवहार गर्दैनन् दाइ। एक त बिरामी छु, बिरामी छु भन्दा हस्पिटल लाँदैन, औषधि माग्दा औषधि दिँदैन।
अनि दूतावासमा तपाईँले दूतावास, त्यहाँको दूतावास छैन, तपाईँले मेरो विचारमा इराकमा नभएको कारणले कहाँ सम्पर्क गर्नुभएको छ तपाईँले?
दलालले सम्पर्क दिन्छ।
कुवेतमा होला सायद, कुवेत।
मैले नेपाल परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रालय, नेपाल परराष्ट्र मन्त्रालयदेखि ल्याएर कुवेत एम्बेसी सबै ठाउँमा गरिसकेँ, गर्ने ठाउँमा गरिसकेँ।
हजुर,
अब गर्ने ठाउँ कुनै पनि बाँकी रहेन। अन्तिमचोटि मलाई तपाईँसँग एकचोटि बोल्ने इच्छा थियो, म बोल्न पाएँ। अब त मेरो सास गए पनि मलाई केही दुःख छैन दाइ। मैले पुग्ने दुःख पुगिसकेँ, मेरो दुःख लुट्नेहरू धेरै आयो दाइ, तर कसैले पनि तँलाई उद्धार गर्छ भनेर अझसम्म कसैले पनि भनेनन्।
म तपाईँलाई के भनौँ, यो विश्वास तपाईँले गर्नुभएको छ।
मैले तपाईँलाई पनि फोन धेरैचोटि ट्राई गरिसकेँ दाइ।
मलाई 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 यतिखेर मलाई यो स्टुडियोबाट चिच्याइ चिच्याइ भन्न मन लागेको छ। अहिले भर्खरै कुनै एउटा रेस्क्यु प्लेन अथवा हेलिकप्टर लिएर भर्खरै तपाईँ जस्ता चेलीहरूलाई उठाएर आफ्नो देशमा ल्याउन मन छ, तर लाचार मानिसहरू तलब मात्र पचाएर बसेका छन् बहिनी। त्यसको शिकार तपाईँ पनि हुनुहुन्छ, त्यसको शिकार म पनि छु। यो सिङ्गो समाज ती लाचार मानिसहरूको शिकार छ। हिम्मत नहार्नुहोस्, हिम्मत नहार्नुहोस्, केही समय प्रतीक्षा गर्नुहोस्।
म दाइ
हामी ढकढकाउनु पर्ने हरेक ढोका ढकढकाउँछौँ।
मैले मर्ने कोसिस पनि गरेँ, तर मेरो बुढी भएको आमाको अनुहार सम्झेँ म मर्न पनि सकेको छैन दाइ। अफिसमा गयो भने तिनीहरूले हामीलाई नराम्रो नजरले हेर्छ, हाम्रो शरीरतिर टच गर्नु खोज्छ, तिनीहरूले भनेको मानेन भने हामीलाई पिट्छ। यहाँ घरको मालिकहरू त्यस्तै छ, मानसिक यातना, एकदम मानसिक यातना दिन्छ दाइ। नसुत्ने ठाउँ राम्रो छ, मलाई कुकुरलाई जस्तो व्यवहार गर्छ यिनीहरूले। तल पैसा तिरेर लिएर आएको भन्छ, पालै पालो 4वटा 5वटा घरमा काम गर्नु लगाउँछ। यहाँ मलाई मेरो मैले क्षमताले भन्दा पनि नसक्ने काम गर्नुपर्छ यहाँनिर दाइ।
बहिनी, तपाईँ हिम्मत नहार्नुहोस्। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यो कार्यक्रम तपाईँको माइती हो।
दाइ, मलाई यहाँनिर एमबिसी छैन, एमबिसी छैन भन्ने थाहा भएको भए म आउने पनि थिइनँ। दलालले यस्तो ठाउँमा ल्याएर फसायो, मलाई थाहा छैन यहाँनिर एमबिसी छैन भनेर।
तपाईँलाई लैजाने मानिस को हो
जब म यहाँ फसेँ
बहिनी? तपाईँलाई कसले लगेको थाहा छ? त्यो दलालको नाम थाहा छ?
त्यसको पनि नाम, सबैको नाम थाहा छ दाइ। तिनीहरूको नाम अहिले फ्ल्यास गर्यो भने मलाई गाह्रो हुन्छ। यहाँ अफिसमा फोन गरिदियो भने यहाँ घरको मान्छेले मलाई मार्छ दाइ। त्यसरी म हजुरलाई पर्सनल नम्बरदेखि ल्याएर त्यसको फोटोहरू सबै म पठाइदिन्छु, फ्ल्यास नगरिदिनु।
हस्, हामी अहिले भर्खरै हाम्रो टिमले तपाईँसँग कुराकानी गर्नेछ। म तपाईँलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु। हामीसँग त्यति ठुलो रिसोर्सेस छैन जति रिसोर्सेस यो राज्यसँग छ, तर एउटा वचनबद्धता आवाजले, बोलीले, शब्दले मात्र हुँदैन, व्यवहारले, कर्मले गरेर देखाउनुपर्छ। हामी पुरै कोसिस गर्नेछौँ, हिम्मत नहार्नु होला। र अघि तपाईँले भन्नुभयो मलाई म मर्न चाहन्थेँ भन्नुभयो, कृपया कुनै पनि क्षण यस्तो विचार नल्याउनु होला र आफ्ना घरका आफन्त, परिवार, आफ्ना आफन्तको अनुहार सम्झिनु होला।
ती आफन्तहरू तपाईँलाई भेट्न कुरेर बसिरहेका छन्।
त्यही परिवारको लागि के दुःख गर्छु भनेर आएँ, लास्टमा दलालले यस्तो ठाउँमा ल्याएर फसायो।
समय लाग्छ।
म कसरी बाँचिरहेको छु मलाई थाहा छ, मेरो पीडा कस्तो छ मलाई थाहा छ। म घरमा फोन गर्छु, गीत गाएँ, म सन्चै छु, मलाई राम्रो छ भनेर भन्न म बाध्य छु दाइ। तर मैले यहाँनिर कुकुर जस्तो जिन्दगी जिइरहेको छु, कुकुर जस्तो न जाडोमा शरीर ढाक्ने कपडा दिन्छ। म पनि मान्छे हो दाइ, यिनीहरूले किन बुझ्दैन, मलाई पशु जस्तो व्यवहार गर्छन्, किन यस्तो गर्छन्?
म तपाईँसँग क्षमा चाहन्छु, तर म विश्वास गर्छु, विश्वास गर्नुहोस्।
दाइ सक्नुहुन्छ भने तपाईँले धेरैलाई उद्धार गर्नुभएको छ दाइ, सक्नुहुन्छ भने मलाई पनि यहाँबाट निकालिदिनुहोस्, यो नर्कबाट।
तपाईँ केही समय धैर्य गर्नुहोस्।
मलाई यहाँनिर बस्नु छैन।
हामी हाम्रो सम्पूर्ण एफर्ट लगाउँछौँ, हामी सम्पूर्ण एफर्ट लगाउँछौँ। तपाईँ सबै डिटेल्स हामीलाई तपाईँ पठाउनुहोस्। त्यो दलाल जसले तपाईँलाई बेच्यो त्यो कुकृत्य गर्ने त्यो पशुको पनि तस्विर पठाउनुहोस्, सबैजनाको पठाउनुहोस्। हामी तपाईँको लागि केही न केही गर्छौँ। धैर्य राख्नुहोस्, धैर्य राख्नुहोस्, धैर्य, आफ्नो साहस नछोड्नुहोस् बहिनी। तपाईँ नेपाली नारी हो, नेपाली चेली हो, यो नबिर्सनुहोस्। अन्तिम समयसम्म पनि हिम्मत नहार्नुहोस्। केही दलालहरूले तपाईँलाई परास्त गर्न सक्दैनन्। केही समय तपाईँलाई दुःख छ, हामीलाई थाहा छ। म तपाईँसँग अहिले बिदा माग्छु। यो वचन दिन्छु कि हाम्रो तर्फबाट हुने कुनै पनि कसर बाँकी राख्ने छैनौँ। एक एक संयन्त्र प्रयोग गर्नेछौँ र तपाईँलाई आफ्नो मुलुकमा ल्याउनको लागि हामी दिलो ज्यान दिएर लाग्नेछौँ। यो कार्यक्रम तपाईँ जस्ता चेलीहरूको माइती हो। हामी आफ्ना चेलीहरूको रक्षा गर्ने सामर्थ्य अझै पनि राख्छौँ। हामी केही न केही पक्कै पनि गर्नेछौँ। धैर्य गर्नुहोला, गलत विचारलाई मनबाट हटाइदिनु होला। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु र तपाईँ लगायत हाम्रा ती चेलीहरूसँग क्षमा पनि चाहन्छु कि हामीले कस्तो जर्नलिजम गरेछौँ कि हामीले यस्ता दलालहरूलाई सचेत गराउने कहिले पनि सकेनछौँ। हामीले कस्तो संयन्त्र बनाएछौँ कि हामीले खुल्लम खुल्ला यसरी आफ्ना चेलीहरूलाई विदेशीको ठाउँमा पुर्याउनका लागि केही पैसाको लोभले बाँचेकाहरूलाई छेक्न सकेनौँ। केही मानिसलाई ल्याएका पनि हौँ, छेकेका पनि हौँ, तर 15,000, 20,000, 30,000, 40,000, 50,000, 75,000 धरौटीमा अदालतबाट छुटेका दलालहरू पनि यही छन् र तिनै दलालले बेचेका चेलीहरू अझै पनि जिउने कि मर्ने भन्ने दोधारमा बाँचेर बसिरहेका छन्। लज्जाको विषय हो। लाज मलाई लाग्नुपर्छ, लाज तपाईँलाई लाग्नुपर्छ। यो राज्य सञ्चालन गरेर बसेका मानिसहरू जो आफ्ना नागरिकहरूलाई विदेशमा यसरी रुन बाध्य पारेर आफ्नो न्यानो घरभित्र बसेका छन् नि, ती सबैलाई लाज लाग्नुपर्छ। म आशा गर्दछु यो भिडियो, यो कार्यक्रम मलाई थाहा छ नीति निर्माताहरूले हेर्नु भएको छैन। सत्ताको बाँडफाँड चलिरहेको छ, कसको कति सिट पुर्याउने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, ठुलो टेन्सन छ उहाँहरूलाई, ठुलो अभिभारा छ। मुलुक कसरी चलाउने, को मन्त्री बन्ने, कोसित गठबन्धन मिलाउने, कोसित संयोग मिलाउने, कोसित सम्बन्ध मिलाउने, कोसित सम्बन्ध विच्छेद गर्ने, यो खेल डर्टी गेमभित्र तपाईँहरू फसिरहँदा एकछिन युट्युबमा आउँछ यो कार्यक्रम हेर्नुहोला। र जति पनि नेताका कार्यकर्ता साथीहरू हुनुहुन्छ, झोले अन्धभक्त कार्यकर्ता।